युवा जोस जाँगर बोकेको पार्टीले संसदमा पनि आफ्नो भूमिका सक्रियताका साथ खेलिरहेको मैले देखिरहेको छु। हर दृष्टिकोणबाट म उहाँहरूलाई शुभकामना भन्न चाहन्छु।
रास्वपा र समाजवादी चाहिँ काङ्ग्रेसको एलायन्समा गएर तपाईँ प्रधानमन्त्री बन्ने हल्ला पनि उत्तिकै छ, के हो बताउनु?
बाहिरको हल्लाको पछि गइयो भने त मान्छे बौलाउँछन्।
बिनोद चौधरी पनि
होइन, मेरो अब हामी संसदमा सँगै छौँ। यो युवा जोस जाँगर बोकेको पार्टीले संसदमा पनि आफ्नो भूमिका सक्रियताका साथ खेलिरहेको मैले देखिरहेको छु। हर दृष्टिकोणबाट म उहाँहरूलाई शुभकामना भन्न चाहन्छु।
कतिको सफल रह्यो जस्तो लाग्छ हजुरको नजरमा 2 वर्ष कार्यकाल?
2 वर्ष सफलता भने हेर्नुहोस्, एउटा तुलनात्मक कुरा हो, होइन? धेरै कुराहरू धेरैतर्फ यसले चाहिँ नि इङ्गित गर्दछ। यो एउटा नयाँ बाटो हो, नयाँ एउटा चाहिँ नि प्रोसेस हो। त्यसमा उहाँहरूले आफ्नो भूमिका नयाँ ढङ्गले जमाउन खोजिराख्नु भएको छ। मेरो शुभकामना छ।
तपाईँहरू देख्न सक्नुहुन्छ माननीय बिनोद चौधरी आएर शुभकामना दिएर निस्किसक्नु भएको छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ रवि लामिछाने, यतिखेर माधव कुमार नेपालज्यू पनि आउनुभएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ ट्याक्कै माधव कुमार नेपालज्यू, पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू यहाँ आउनुभएको छ र उहाँ पार्टीको कार्यालयमा छिरिसक्नु भएको छ। तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ। ल आइज त बाबु।
कसरी समीक्षा गर्नुहुन्छ रास्वपाको 2 वर्ष?
अब म संसदमा हामी सँगै छौँ, मैले नजिकबाट देखिरहेको छु। नयाँ एउटा सोच जाँगर बोकेका थुप्रै आदरणीय सांसदहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो तर्फबाट एउटा नयाँ पहिचान बनाउनका लागि हरेक किसिमको जमर्को गरेको पनि देखिरहेको छु। त्यो एउटा सकारात्मक कुरो हो। अब यो एउटा चाहिँ नि तत्कालीन सबै नै कुरामा सबै नै प्रकारका प्रभावहरू पर्छन् भन्ने चाहिँ होइन, त्यति सजिलो काम चाहिँ छैन। यो एउटा संसदीय अभ्यास हो। यसको थालनी राम्रोसँग गर्नुभएको छ। आउने दिनहरूमा झन् राम्रो हुँदै जाओस्, बलियो हुँदै जाओस्, उहाँहरू सफल हुन्, मेरो यही नै शुभकामना छ।
यतिखेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा पनि आइसक्नु भएको छ। तपाईँहरू यो दृश्यमा देख्न सक्नुहुन्छ शेरबहादुर देउवा रास्वपाको पार्टी कार्यालयमा आइसक्नु भएको छ। चियापान कार्यक्रममा रवि लामिछानेज्यूले उहाँलाई स्वागत गर्नुभएको छ। तपाईँहरू शेरबहादुर देउवाज्यू भित्र जानुभएको छ र शेरबहादुर देउवाज्यूले घन्टी बजाएर
ए सभामुख,
सभामुख आउनुभयो।
मेरो सबैलाई शुभकामना छ, सबैलाई शुभकामना छ। पार्टीको ह्याप्पी बर्थडे छ। ल।
दर्शक महानुभाव, हामी रास्वपाको पार्टी कार्यालय
यतिखेर यहाँ आइज त बाबु, ल यताबाट। यतिखेर माधव कुमार नेपाल कस्तो यो के भन्नुहुन्छ यो 2 वर्ष कार्यकाल पार्टी स्थापनाको?
अब हेर्नुहोस्, प्रत्येक पार्टीहरूले व्यक्तिहरूले जन्मोत्सव मनाए जस्तै राजनीतिक दलहरूले पनि वार्षिकोत्सव मनाउँदैछन् र स्वाभाविक रूपमा आफ्नो यो वार्षिकोत्सवको उपलक्ष्यमा प्राप्त भएका उपलब्धिहरूको र कमी कमजोरीहरूको समीक्षा गर्दछन् र अगाडि बढ्ने एउटा नयाँ सङ्कल्प गर्दछन्। त्यस हुनाले हाम्रो पार्टीको तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीको यो दोस्रो वार्षिकोत्सवप्रति हार्दिक शुभकामना छ।
तपाईँहरूसँग धेरै अनुभव छ, धेरै नेपालको परिस्थिति बुझ्नु भएको छ, लामो इतिहास छ, सुझाव के छ अब नयाँहरूलाई चाहिँ?
होइन, नयाँ पुस्ता अगाडि बढ्नु पर्दछ। राष्ट्रलाई, जनतालाई केन्द्रबिन्दुमा राखेर त्याग तपस्या उदाहरणको नयाँ उदाहरण प्रस्तुत गर्नुपर्दछ।
अब
अरूभन्दा हामी भिन्न छौँ भनेर काम गरेर देखाउनु पर्दछ।
हस्, धन्यवाद।
रासोपा र समाजवादी चाहिँ काङ्ग्रेसको एलायन्समा गएर तपाईँ प्रधानमन्त्री बन्ने हल्ला पनि उत्तिकै छ, के हो बताउनु?
बाहिरको हल्लाको पछि गइयो भने त मान्छे बौलाउँछन्।
कतिको सफल रूपमा हेर्नुभयो?
समीक्षा कसरी गर्नुहुन्छ रास्वपाको 2 वर्षको यहाँले?
होइन, उत्तरोत्तर प्रगतिको कामना छ मेरो।
हो, बरु बाहिर ल्याउँ, बाहिर ल्याउँ, पछाडि छर्दिन्छ यार, अनि कहाँबाट हुन्छ?